यहाँ टेलरिङ व्यवसायसँग सम्बन्धित साथीहरूको कुरा सुनिरहँदा कुनै एउटा विश्वविद्यालयको कक्षामा बसिरहेको अनुभव भयो। हामी साह्रै कम मात्रै जानकारी राख्छौँ यो टेलरिङ व्यवसायसँग सम्बन्धित विषयमा। त्यसैले यहाँहरू एक प्रकारको यस विषयका विशेषज्ञहरू हुनुहुन्छ। एक प्रकारले प्राध्यापकभन्दा फरक पर्दैन यो विषयको हिसाबले। त्यसैले तपाईँहरूको त्यो ज्ञान, त्यो सिप सबैकै निम्ति उपयोगी हुन्छ। विभिन्न हिसाबले एकजना अध्यक्षजीले पनि भन्नुभयो यो त पाठ्यक्रममै राख्नुपर्ने हो कि भनेर, धेरै राम्रो विचार हो, त्यो मननयोग्य विषय छ, हामी छलफल गर्छौँ। तर सेलाइ व्यवसायको कुरा गर्दा जुन हिसाबले राज्यले टेवा दिनुपर्ने हो, प्रोत्साहित गर्नुपर्ने हो, कतै त्यो भएन कि, त्यो मुख्य कुरा भनेको। जस्तो कहिलेकाहीँ हामी यसो हेर्छौँ, सामान यहाँका मान्छेहरूले नै पाएसम्म बाहिरकै किन्छन्। सायद टेलरिङ व्यवसायमा लागेकैहरूले पनि बाहिरबाट कोट लाएर, बाहिरकै टाई किनेर, बाहिरकै सुट पहिरेर हिँड्नुभएको होला कि। अतिक्रमण हो यो, अतिक्रमण, यसलाई भनिन्छ अतिक्रमण। अतिक्रमण भनेको खान्छौँ भनेर आउने होइन, चालै नपाइकन तपाईँको काम खोसिदिन्छ, यसलाई अतिक्रमण भनिन्छ। अहिले हामी यसो हेरिराखेका छौँ, सबैतिरबाट अहिले विभिन्न देशका गार्मेन्टबाट उत्पादित तयारी पोसाकहरू आइरहेका छन्। तपाईँको टेलर्सभन्दा बढी त गार्मेन्टबाट उत्पादित भनौँ न तयारी पोसाक पसलहरू पनि छन्। यो होइन हाम्रो अहिलेको वास्तविकता, यो होइन र। त्यो कुरालाई नियन्त्रण कसले गर्छ? राज्यले मात्रै नियन्त्रण गर्न सक्छ। यो भक्तपुर नगरपालिका, मध्यपुर नगरपालिका, त्यो नगरपालिका स्तरले गर्ने विषय हो। त्यसलाई हेभी ट्याक्स लगाइदिने, प्रतिबन्ध लगाइदिने कि के गर्ने हो, यो राज्यले गर्न सक्छ। त्यसै गरिकन हामी यसो हेर्छौँ, हाम्रो त तपाईँहरू यति मान्छेले त पुग्दै पुग्दैन हाम्रो हिसाबले हेर्ने हो भने त धेरै मान्छेहरूले यो काम पाउने विषय हो नि। देशकै सबभन्दा सानो नगरपालिका भक्तपुर नगरपालिका हो, जहाँ 92वटा विद्यालयहरू छन्। कक्षा 1 देखि 10 सम्म 35,000 विद्यार्थी पढ्छन्। नगरपालिकाले चलाएका कलेजमा 7,500 विद्यार्थी पढ्छन्। अरू कलेजहरूको हिसाब गर्ने हो भने त 50,000 लगभग विद्यार्थी मात्रै छन्। अब हिसाब गर्नुहोस् न, भक्तपुर एउटाको कुरा मात्रै, त्यो देशभरिको हिसाबले गर्ने भने कति लाख छन् तपाईँहरूलाई थाहा छ नि? यस यी दिने मात्रै पनि हेर्ने हो भने 5 लाख छन्। हेर्नुहोस् है, हामीले के हामी मात्रैले काम गर्न पुग्ने विषय हो र होइन, तर के भइदियो भन्दा सबका सब तयारी सामानहरू बाहिरबाट आयात भइरहेको छ। यो बडा खतराको विषय छ, हेर्नुहोस् है। त्यसैले हामीले यी कुराहरूलाई ध्यानमा राख्नुपर्ने हुन्छ। बाहिरबाट आउँदाखेरि यसो हेर्दाखेरि त राम्रो पनि छ, छिटिको परेको छ, सस्तो पनि खुरुक्क लिएर किन्यो। राज्यको निम्ति कति नोक्सान हुन्छ राज्यले बुझ्दैन। कपडा बाहिरको छ, ज्याला बाहिर जान्छ, मात्र त्यसको 10-20% नेपालमा बस्छ, 90% पैसा बाहिर जाने हो नि। हेर्ने बेलामा त केही होइन, खुरुक्क लगायो, एकजनाले लगाएको हुन्छ, करोडजना मान्छेले लगाएपछि कति हुन्छ, करोडजनाको लुगाको पैसा बाहिर गएपछि कति बाहिर जान्छ। देशको अर्थतन्त्रसँग सम्बन्धित विषय हो यो, राज्यले सोच्नुपर्ने विषय भनेको। सबै कुरा बाहिरबाट आयात गऱ्यौँ भने त तपाईँले खेती पनि गर्नु परेन, सबैले बन्द गरे भइहाल्यो। त्यसैले त युवाहरू बाहिर पठाउनु पऱ्यो नि। अहिले सबका सबलाई मान्छेलाई काम दिएको भए त यो बाहिर जानुपर्ने अवस्थै आउँदैन। हाम्रै देशलाई कसरी आत्मनिर्भर बनाउने भन्ने सोच, त्यो चिन्तन नभएको कारणले गर्दा यो समस्या आइरहेको हेर्नुहोस् है। अब हेर्नुहोस्, आर्थिक अवस्था हेर्ने हो भने देश झन् झन् कमजोर हुँदै गइरहेको छ। राज्यले अहिले तलब खुवाउन पनि पैसा राजस्व सङ्कलन गर्न नसक्ने अवस्थामा पुगेको छ राज्यको स्थिति। अहिलेको 26 खर्ब ऋण छ हाम्रो राज्यको, ऋण तिर्न ऋण लिनुपर्ने अवस्था भयो। कसरी चल्छ अब देश? हेर्नुहोस् है, बिस्तारै बिस्तारै यो समस्यामा हामी भोग्दैछौँ। यो किन भयो भनेर यसो हेर्दाखेरि हामी तपाईँहरूसँगै जोडिएको विषय पहिले पञ्चायतकालमै बर्दियामा कपास उद्योग थियो, कपास खेती हुन्थ्यो त्यहाँ। त्यो सारा कपास ल्याएर यता बुटौलमा धागो कारखाना थियो, याद गर्नुभएको छ कि छैन? त्यहाँ धागो बनिसकेपछि हेटौडामा कपडा बन्थ्यो। कस्तो चेन सिस्टम हेर्नुहोस् त। त्यहाँका किसानहरूले काम पाए, बुटौलका मान्छेहरूले धागो बनाउन काम पाए, अनि हाम्रै दाजुभाइहरूले हेटौडामा कपडा उत्पादन गरिदिन्थ्यो। हो, राष्ट्रिय पोसाकको रूपमा सारा साराले लगाउँथ्यो, तपाईँले पनि काम पायो, सारा देश पैसा पनि देशमा बस्यो। स्थिति त्यस्तो थियो त्यो बेला। अहिले त्यस्तो छैन। किन भयो? कल कारखाना सबै निजीकरण, कौडीको मूल्यमा सारा कुहाइदिइसक्यो। अब एउटा दुईटा हो र 33-34वटा कारखाना बेचेर खाइसक्यो, हेर्नुहोस् है, पोलेर खाइसक्यो अहिले शासनमा बस्नेहरूले। अब 9वटा कारखाना अहिले बिक्री गर्दैछन्। त्यसमा के के हो हेर्नुहोस् त। हेटौडा सिमेन्ट कारखाना भन्ने सबैलाई थाहा छ, त्यो पनि निजीमा आइसकेको छ। उदयपुर कारखाना देशकै, उदयपुर सिमेन्ट कारखाना देशकै सबभन्दा राम्रो उत्पादन गर्ने, त्यो पनि निजीकरणमा आइसकेको छ। जनकपुर चुरोट कारखाना छ, त्यस्तै गरेर विराटनगर जुट मिल छ। अहिले 9वटा कारखाना सबै बेच्दै गइसकेपछि तपाईँको घरका सारा सम्पत्ति बेच्दै गइसकेपछि त्यो परिवारको हालत के होला, देशको हालत त्यही छ। यही हामीले बुझ्नुपर्ने कुरा यहाँ छ। हामी त टेलरिङ काम गर्ने हो, मलाई मतलब छैन भन्यो भने राजनीतिले सारालाई शासन गर्ने हो। हेर्नुहोस् है, कोही पनि त्यसबाट अलग हुनै सक्दैन। मलाई त मतलब छैन भन्नेहरू तिनै मान्छे शोषकहरू सामन्तहरूले शासन गरेको सर्नै पर्छ, दायाँ बायाँ प्रश्नै छैन। अनि हामीले यस्तो गर्यो यस्तो भयो, तपाईँको त्यो शक्ति ठाउँमा बोल्न सक्नु पर्यो। त्यसको निम्ति सङ्गठित हुनै पर्छ नि, नेतृत्व गर्नै पर्छ नि। दुःख त हुन्छ नै, कसैले सेवा नगरिकन कसैले सुविधा भएको कहीँ छ संसारमा? गङ्गालालहरूले गोली नहानेको भए ल हामी मर्न तयार छौँ नभनेको भए के 7 सालमा क्रान्ति हुन्थ्यो, परिवर्तन हुन्थ्यो? उहाँहरूले गोली थपेर ल्याएको प्रजातन्त्रमा हामी रमाइरहेका छौँ। अनि हामीलाई राजनीतिसँग मतलब छैन भने कसैले सोच राख्यो भने त्यो शासित हुनु मात्रै हो, तपाईँले राम्रो काम गर्नु सक्दैन। अरूले जे जे गर्छ त्यसमा सहनुपर्ने अवस्था आउँछ। हेर्नुहोस् है, त्यसकारण हामीले भनिरहेका छौँ हर क्षेत्रमा हामी आत्मनिर्भर हुनुपर्छ। यो लुगामा पनि आत्मनिर्भर हुनुपर्छ, कपडामा आत्मनिर्भर हुनुपर्छ। यहाँ टेलरिङ त्यो सिउने कुरा मात्रै होइन, कपडामा आफै नै आत्मनिर्भर हुने कोसिस गर्नुपर्छ। त्यसको लागि कारखाना नबनाइ त सुखै छैन नि। भएको कारखाना बेच्नेहरूले बनाउँछ भने आशै नगर्दा हुन्छ। त्यसैले परिवर्तन चेन्ज गर्नुपर्छ भनिन्छ नि। चेन्ज ल्याउने को हो? हामीले ल्याउनुपर्छ। अरूले ल्याइदिनेमा मैले सुख पाउँछु भनेर हुँदैन। जसलाई प्यास लाग्छ उसैले कुवा खाने हो। हामीलाई कस्तो छ भने फलाना पनि बेइमान, फलाना पनि बेइमान, भ्रष्टाचारी भने गाली गर्छौँ, चुनाव आउँदाखेरि कसैलाई भोट हाल्छौँ। स्थिति कस्तो छ नि, त्यसमा बेइमान नेता भयो कि जनता भयो कि आफै विचार गर्नुहोस् न। चुनावभन्दा अगाडिसम्म दनादनसित गाली गरिराखेका हुन्छ, अत्यधिक मतले तिनै मान्छेहरू जित्छ। याद गर्नुहोस् है, जनताको चेतना स्तर हो नि यो। हामी कति बुझेका छौँ, हामीले बुझेका छौँ र छैनौँ भन्ने कुरा त्यसले देखाउँछ। मैले यति मात्र भन्न खोजेँ कि देशको विषयमा तपाईँ हामीले चिन्तन गरेन भने अब चिन्तन कसले गर्छ? पहिलो मैबाट सुरु गरौँ, हामीबाट सुरु गरौँ। देश बनाउने जिम्मेवारी अरूलाई ल भनेर बाँदरको हातमा नरिवल दिए जस्तै नछारौँ। देश बनाउने जिम्मेवारी मेरो पनि छ, हाम्रो पनि छ। सङ्गठित भएर आफ्नो क्षेत्रबाट बनाउँ भन्यो भने देश बन्न समय लाग्दैन। संसारका धेरै देशहरू यसरी नै बनेका छन्। त्यसकारण तपाईँहरू समक्ष म यति आग्रह गर्दै पुनः एकपटक अहिले नवनिर्वाचित हुने सम्पूर्ण साथीहरूलाई अग्रिम बधाई र काम गरिएर पार गर्नुभएका साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै पूर्ण सफलताको शुभकामना दिन्छु। धन्यवाद।